नतोडिने बन्धन माया हो।
मरेर गए पनि नछुटिने बन्धन माया हो। टिकटकमा भिडियो बनाएर एउटै डोरीमा झुन्डिए दिदी बहिनी।
मम्मी हामी त घर छैनौँ, हामी बेङ्गलोर जाँदैछौँ, हामी ट्रेनमा जाँदैछौँ, हामीसँग एउटी दिदी हुनुहुन्छ, हामी पैसा कमाएर बल्ल तपाईँलाई भेट्न सक्छौँ, त्यहाँभन्दा अगाडि हामी भेट्न सक्दैनौँ भने। त्यो भनेपछि मैले घर फोन गरेँ, हाँसो मजा गरेको कि साँच्ची हो, भोइस मेसेजमा त यस्तो यस्तो भने नि त, जानु त घर हेर्नु भनेको नै, यहाँ आएको छैनन्, यहाँ त केही छैन, कम्प्युटर क्लास लग्ने झोलाहरू पनि छैन, मान्छे पनि छैनन्, छिटो आऊ त आऊ भन्न। अनि मैले त्यो खाना पकाउनु काममा पिठो मुन लाएँ, त्यस्तै छोडेर आएँ। यहाँ आएर यताउता हेर्दा कपडाहरू रहन्छ, फेरि अब सबै त हामीले त्यसरी झोला कपडा पैसा त्यतिखेर हेर्न लाइनौँ, बच्चाहरूको मात्रै ध्यान गयो पहिला त। अनि पछि त्यहाँ पुलिस चौकीमा गयौँ, पुलिस चौकीमा गएर लोकेसन चेक गर्ने बेला अब भिन्डीतिरको देखायो, भिन्डीतिर रातभरि दिनभरि खोजेर 1-2 बजे घर आउनुभयो। त्यतिखेर फेरि लोकेसन चेक गर्न जाने बेला अगाडिको देखायो, फेरि त्यतै गाउँतिरै गएको, नेपालतिरै गएको बाटो अगाडि धेरै अगाडि देखायो, त्यहाँ पुगेर फेरि नेपाल। अनि त्यसपछि फेरि अब गाउँतिरै गएछन् तपाईँहरूको बच्चाहरू, बसमा छन्, गाउँतिरै गएछन् भनेर पुलिसले भनेपछि हामीले पनि गाउँतिर त गएछौँ, गाउँ गए पनि अगाडि पुलिस चौकी हुँदै त्यहाँदेखि मेरो भाउजूलाई मैले सुर्खेतको त्यहाँदेखि चोक हुँदै त्यहाँदेखि ज्वाइँलाई त्यहाँदेखि सब बस्न पठाएँ, लग्न फोटाहरू छपाउन पुलिसले चौकीमा छोपे पनि केही हुन्न, हराउन भन्दा एकातिर जालान् भनेर त्यहाँदेखि गरेको। त्यो बाटो तिनीहरू गएर हिँड्छन्, त्यो बाटो गएनन् तिनीहरू, अर्को लोकेसनमा फेरि अर्कै बाटो देखाउँछ गोरखपुरतिरको, लखनऊभन्दा अगाडि के गोरखपुरको बिचमा के सानो एउटा स्टेसनको नाम हो भनेको त्यो पुलिसले, त्यति ध्यान भएन। अनि पछि त्यो फेरि तिनीहरू बोर्डर जाने बेलासम्मको, बोर्डरतिर जाने बेलासम्मको ऊ छ, म्यासेज छ, तिनीहरू केटाहरूलाई म्यासेज पनि पठाएन्, तिमीहरू कहिले आउँछौ घर भनेको छ, सुर्खेतमा कहिले आइपुग्छौ भनेको छ। तिनीहरूले अब हामी 100 किलोमिटरमा छ नेपाल पुग्न, कुराकानी भएको थियो, म्यासेज पनि छ यहीँ। अब तिनीहरूले हामी आउँछौँ, अब 100 किलोमिटरमा हामी नेपाल पुग्छौँ, अब थोरै छ हामी आउँछौँ, अनि नेपाल पुगेपछि सुर्खेत कहिले आउँछौँ भन्दा भोलि नत्र पर्सि आइपुग्छौँ।
फेरि पनि एकदमै ब्याड न्युज सुन्नु पर्यो हैन। यी दुईटा दिदी बहिनी चाहिँ भक्तपुरको बोडे भन्ने ठाउँमा चाहिँ हैन एउटा घरको चाहिँ प्यासेजमा नाइलनको डोरीमा चाहिँ दुवैजना दिदी बहिनी मृत फेला परेको रहेछ क्या हैन। घर चाहिँ सुर्खेत रहेछ, तर यी दिदी बहिनी चाहिँ भारतको मुम्बईबाट चाहिँ लगभग 2-3 हप्ता भएको रहेछ हराएको हैन। अनि त्यहाँबाट हराइसके पछाडि अहिले 81 भक्तपुरको बोडेमा चाहिँ एकदम मृत फेला परेको रहेछ हैन। एकदमै स्याड न्युज। तर यो घटना चाहिँ एकदमै शंकास्पद छ भनेको छ हैन। यो न्युजले चाहिँ अहिले सबैजनालाई एकदम सकिङ बनाइरहेछ, एकदम सक बनाइरहेछ क्या हैन। सुर्खेत घर भएको तर भारतबाट चाहिँ 2-3 हप्ता भयो हराएको, तर 81 भक्तपुरमा आएर चाहिँ झुन्डेको अवस्थामा चाहिँ फेला परिसके पछाडि अहिले सबैजना एकदमै चकित भएको छ हैन। यो घटनाको चाहिँ छानबिन भएर सत्य तथ्य चाहिँ छिटोभन्दा छिटो पत्ता लागोस् र बाहिर निस्कियोस्। के भइरहेछ क्या दिन प्रतिदिन हैन, यस्तो डरलाग्दो अनौठो अचम्म खालको घटनाहरू चाहिँ हैन, एकदम दुखद लाग्दो घटनाहरू चाहिँ सुन्नुपर्छ क्या। यो दुखद घटनाको सत्य तथ्य चाहिँ छिटोभन्दा छिटो पत्ता लागोस् र दुवैजनालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उहाँहरूको बारेमा के सुन्नु भएको छ होला नि तपाईँले?
मैले केही सुनेको छैन, आज मात्रै थाहा पाएको उहाँको बारेमा चाहिँ। त्योभन्दा अगाडि आज यस्तो भयो, अब हामी सुतिरहेका थियौँ अनि यहाँ हल्लाखल्ला भयो के, गाडीमा हिँड्ने मान्छेहरूले चाहिँ देख्नु भएको रहेछ।
थाहा चाहिँ कसरी पाउनु भएको?
अनि यहाँ यसरी मान्छे झुन्डेको रहेछ बाहिर, यहीँ अब यहीँ त्यो गेटमा झुन्डेको रहेछ नि त, गेटमा झुन्डेको रहेछ, त्यही गेटमा बाहिरबाट देखिन्थ्यो अरे होइन, उहाँहरूले देख्नु भएको रहेछ।
त्यस्तो के बाहिरबाट देख्नु भएको कि बाहिरै झुन्डिनु भएको?
अनि हल्लाखल्ला भयो, अनि त्यसपछि हामी बल्ल उठेर हेऱ्यौँ के ए यस्तो भएछ भनेर। त्यसपछि हामीले थाहा पाएको दिदी बहिनी रे भन्ने कुरा चाहिँ त्यसपछि थाहा पाएको, दिदी बहिनी रे यस्तो।
हजुरको नाम बताइदिनुहोस् न।
कलम बहादुर खत्री,
अहिले जहाँ यहाँ मृतक हुनुहुन्छ उहाँको आफन्त गाउँले हुनुहुन्छ यहाँ?
गाउँले।
हजुर। हजुर, यो घटना घटेको कति बेला थाहा पाउनुभयो यहाँले?
खै मैले त यहाँ पुलिसहरूलाई सोद्धाखेरि बिहान 5 बजे हाम्रो जानकारीमा आयो भन्नुभयो उहाँहरूले।
हजुर
मलाई त अघि भर्खरै त्यो गाउँबाटै फोन गरेँ, त्यहाँ यस्तो घटना भइरहेछ, त्यो घटना यस्तो जान्नु भनेर भन्दाखेरि आएको हो होइन।
हजुर।
अरू यो बारेमा विस्तृत केही पनि थाहा छैन। अब अभिभावकहरू आउँदै हुनुहुन्छ, त्यसपछि मात्रै कारवाही अगाडि बढ्छ भन्नुभयो उहाँ पुलिस प्रहरीहरूले।
परिवारहरू इन्डियाबाट आउँदैछ भन्ने कुरा सुन्यौँ।
इन्डियाबाट आउँदैन, आमा बुवा इन्डिया हुनुहुन्छ,
यो नानीहरू चाहिँ यहाँ हामीले उहाँको काम गरेको ठाउँमा बुझ्दै गर्दा चाहिँ हामी सुर्खेतबाट आएको भन्नुभएको छ। उहाँहरू चाहिँ सुर्खेतमा बस्नुहुन्थ्यो कि इन्डिया बस्नुहुन्थ्यो, के थियो?
इन्डिया बस्नुहुन्थ्यो अरे,
ए, इन्डिया बस्नु।
जस्तो उताबाट भागेर आएको भन्ने कुरा रहेछ, के भयो?
इन्डिया बस्नु। त्यही त, त्यो पनि मलाई विस्तृत थाहा छैन। त्यो साथीहरू तल बसेका छन्, त्यहाँ गएर बुझ्छु म, अरू थाहा छैन मलाई।
हजुर।
मृतकको आमा बुवाहरू इन्डिया हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। हल्का खुट्टाको टुप्पा चाहिँ छोइएको छ र माथि दुईटा सँगै झुन्डिएको छन्, दुईटा केटी। उता स्टुल राखिएको छ। अब त्यो त मैले त यी केटीहरूलाई खासै यो नानीहरूलाई पनि चिन्दैन, फलानाको छोरी भन्दाखेरि थाहा पायो।
जस्तो कि भारतबाट
भारतबाट भागेर आएको भन्ने छ। यहाँ कसरी आए
मुम्बईबाट बेङ्गलोरमा कम्प्युटर क्लास लिन जान्छौँ भनेर निक्लिएका चेलीहरू काठमाडौँ आइपुगे र काठमाडौँमा पनि रहस्यमय ढङ्गबाट मृत्यु भयो भन्ने छ। कसरी हेर्नुभयो तपाईँ? घटनास्थलको भिजिट पनि गर्नुभयो, के देख्नुभयो यहाँ आएर?
मैले बिहान फेसबुकबाट थाहा पाएको हो। अनि अहिले यहाँ आउँदा म भित्र गएर झुन्डिएको त्यो प्रकृति पनि हेरेँ र दुईटा बहिनीहरू सँगै झुन्डिएका छन् र बिहान अलिक खुट्टा तल कम छोएको भन्ने थियो, अहिले अलिक टुप्पो छोएको छ र त्यो प्लास्टिकको रसी तानिएर पनि हुन सक्छ र अब प्रहरीको भनाइमा अब त्यो तानिएर तल हुनसक्छ र हामी सकेसम्म अब मोबाइलहरू प्रहरीले नियन्त्रणमा लिएको छ र त्यो मोबाइलमा पनि केही अनुसन्धानहरू खुल्नेछ र सबभन्दा यो घटनाको अकस्मात हामी त छक्क पर्यौँ, त्यति टाढाको केटीहरू यहाँ कसरी आइन् भन्ने र त्यो घटनाको वास्तविक सत्य तथ्य छानबिन होस् र अनुसन्धान गरोस् भन्ने कुरामा अपेक्षा राख्छु।
जस्तो कि मेयर साहब,
र भित्र मैले पनि उहाँ र बिहान मात्रै थाहा पाएर अहिले यहाँ के रहेछ त आफ्नो गाउँको चेली यस्तरी घटना भयो भनेर यहाँ बुझ्न आएको।
यो मृतक नानी, मृतकको आफन्तहरूसँग कुरा भएको छ मेयर साहब यहाँको?
मृतकको आमा बुवाहरू इन्डिया हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ, खासै कुरा भएको छैन। उसको नातेदारहरूसँग उहाँको पुसाइँ अहिले नेपालगञ्ज एयरपोर्टमा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँले पनि मलाई फोन गर्नुहुन्छ। उसको फुपूको छोरा यहाँभित्र आइसकेको छ, केटा भित्रै हुनुहुन्छ र केही नातेदारहरू दुई चारजना केटाहरू यहाँभित्र छन्, उहाँहरू आइरहनु भएको छ।
दुई दिदी बहिनीसँगै जोडिएको घरमा रहेको तरकारी पसलमा गएर उनीहरू तरकारी सागसब्जीहरू किन्ने गर्दथे। भर्खरै डेरा सरेर आएकी नानीहरू एका बिहानै त्यस्तो अवस्थामा देखेपछि ती तरकारी व्यवसाय गरिरहेका काफले आश्चर्यचकित परेका छन्।
हामीले चिन्नुभन्दा पनि भर्खर देखेको, 2-4 दिन भयो हामीले देखेको। यो खोइ गार्मेन्टतिर काम गर्छु भन्दै आउने जाने देखिरहेको छ, तरकारी किन्न आउने जाने भइरहेको, त्यही भएर
धेरै धेरै भएको थियो नि यहाँ बस्न थालेको।
यहाँ बसेको तपाईँको त्यस्तै भयो। 31 गते आएका यिनीहरू 8-9 दिन भयो।
दिदी बहिनी हुनु उनीहरू त्यसो भन्थे,
दिदीबहिनी हुनु भन्छ उनीहरूले, दिदीबहिनी हामी ऊ बहिनी ऊ दिदी भन्दै थियो।
तरकारीहरू यहीँबाट लान्थे।
तरकारीहरू यहीँबाट लान्थे।
बोली वचन ठिकै थियो।
भोलि बच्चा राम्रो यसो भेट्दाखेरि हेलो दाइ हजुर, नमस्ते दाइ हजुर भन्ने हिँड्ने गर्थे।
शवको पहिचान भएर परिवारमा खबर समेत पुगिसके पनि घटना भएको लामो समयसम्म शव मुचुल्का गर्न प्रहरीलाई बाटो खुलेन। उनका बुबा आमा भारतदेखि आइपुगेपछि मात्रै थप प्रक्रिया अघि बढाइनेछ। छोरीहरूको यस्तो खबर सुनेपछि भारतमा रहेका बुबा आमा समेत अर्धचेत अवस्थामा छन्। मूर्छित अवस्थामा उनीहरू काठमाडौँ फर्किरहेका छन्। यद्यपि घटनाको अनुसन्धान जारी रहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। यी अबोध नानीहरूको मृत्युले दिएको चोट शब्दले वर्णन गर्न सकिँदैन। यो पीडा उनीहरूको बुबा आमाको लागि सबैभन्दा कठोर हुने देखिन्छ। हालसम्मको अनुसन्धान अनुसार परिवारमा कुनै झै झगडा समेत थिएन। दिदीबहिनी खुबै मिलेर बसेका थिए। हँसिली र फरासिली स्वभावका उनीहरूले के कति कारणले यो मार्ग रोजे यसै भन्न सकिने अवस्था छैन।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।